कति वर्षको हुनुभयो तपाईँ?
17।
17 वर्ष है। आहा, 17 वर्षमा यति राम्रो व्यवसाय गरिराख्नु भएको छ। दुध चाहिँ कसले दुन्छ?
यो र अर्को दाइले।
ए, तपाईँ चाहिँ के गर्नुहुन्छ?
मेरो घाँस ल्याउने, घाँस भुस ल्याउने, मल फाल्ने यही काम।
120 लिटरसम्म दुध उत्पादन हुन्छ होइन दैनिक रूपमा। ए, भनेपछि राम्रो होइन?
हजुर।
ओहो, यो त भयङ्कर ठुलो साँडे रहेछ नि त होइन?
हजुर।
कहाँबाट ल्याउनु भयो?
यो इन्डियाबाट।
ए, त्यसको मूल्य चाहिँ कति पर्छ?
मूल्य ल्याउँदाखेरि 1,50,000 पर्यो। अहिले बड्डो भइसक्यो, त्यति काम गर्दैन।
काम गर्दैन है। जस्तो गाई पाल्ने मान्छेले दुध खाँदैन भन्छन् नि, कति खानुहुन्छ तपाईँ दुध?
दुध खाइन्छ दाइ।
दुध खाइन्छ, दुध चिया।
दुध खाइन्छ होइन?
हजुर।
दही मही जे होस् हुष्टपुष्ट हुनुहुन्छ तपाईँहरू होइन?
हजुर।
हजुर।
ल, दाजुभाइ हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई, नमस्कार।
नमस्ते दाइ।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर दाइ।
ए ल, भाइको नाम के पर्यो होला?
मेरो नाम किरण डाङ्गिया।
मेरो चाहिँ अनिल डाङ्गी दाइ।
अनिल डाङ्गी। किरण डाङ्गी र अनिल डाङ्गी। कति कति कक्षामा पढ्नुहुन्छ?
मेरो 11 म्यानेजमेन्ट अहिले।
मेरो चाहिँ 12 12 इक्जाम भएको
ए, तपाईँको चाहिँ कुन विषय?
साइन्स पढ्छु।
साइन्स है। ए, तपाईँहरूको यो आफ्नै हो यो गाई फार्म?
हजुर दाइ।
ए, गजब रहेछ गाई फार्म होइन?
हजुर।
ए, कति जति गाई छन् यहाँ?
यहाँ सबै 19-20 छन्।
19-20वटा गाई। कसले हेर्नुहुन्छ यहाँ गाई चाहिँ?
हामी परिवारले।
ए, को को हुनुहुन्छ परिवारमा चाहिँ?
हामी 3 भाइ छौँ, बुवा मम्मी।
ए, तपाईँहरू 3 भाइ हुनुहुन्छ होइन? अर्को भाइ खै त?
अर्को दाइ बजार जानुभएको छ दुध छोड्न।
ए, दुध पुर्याउन जानुभएको छ अर्को चाहिँ? ए, दुध चाहिँ कसले दुन्छ?
यो र अर्को दाइले।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
मेरो घाँस ल्याउने, घाँस भुस ल्याउने, मल फाल्ने यही काम।
ए, रमाइलो छ है।
हजुर दाइ।
कतिको झगडा हुन्छ अथवा चल्नुहुन्छ दाइ भाइसँग चाहिँ?
अलिअलि दाइ भाइ भइहाल्छ।
अलिअलि चल्नुहुन्छ भइहाल्छ होइन? ए ल, म दाइले सोध्छु है त, कति माना दुध दिन्छ गाईले चाहिँ?
कोहीले थोरै दिन्छ, कोहीले धेरै। सबभन्दा धेरै भने चाहिँ त्यो 22 लिटर जति।
22 लिटर एउटा गाईले दिन्छ होइन? ओहो, भनेपछि त लगभग तपाईँको 44 माना जति दिने भयो होइन?
एक टाइममा 11 लिटर जति।
क्या नजिकै बजारमा दिनुहुन्छ अथवा घर घरमा पुर्याउनुहुन्छ?
बजार
बजारमा दिन्छौँ।
बजारमा है।
डेरीमा एक
दुईवटा डेरी छ नि, यो बिहान एउटा साँझ एउटा।
जस्तो गाई पाल्ने मान्छेले दुध खाँदैन भन्छन् नि, कति खानुहुन्छ तपाईँहरू दुध चाहिँ?
दुध खाइन्छ दाइ।
दुध खाइन्छ, दुध चिया।
दुध खाइन्छ होइन?
हजुर।
दही मही जे होस् हुष्टपुष्ट हुनुहुन्छ तपाईँहरू होइन?
हजुर।
हजुर।
सरहरूले चाहिँ के भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँहरूलाई?
के गर्छ गर्ने गर्ने भन्नुहुन्छ त्यहीँ। धेरै सरलाई थाहा छैन, कोही कोही सरलाई थाहा छ।
अच्छा, अब चाहिँ सबै सरलाई थाहा हुन्छ होला है होइन?
होला।
अब कहाँ कहाँबाट मान्छेहरू आउनुहुन्छ तपाईँको यो फार्म भिजिट गर्नका लागि चाहिँ? आउनुहुन्छ कोही कोही?
त्यस्तो त आउनु भएको थिएन, एउटा दुइटा आउनु भएको थियो यस्तै यी तँ जस्तै युट्युबर।
ए, कुन कुन जातको गाईहरू छ तपाईँलाई थाहा छ?
हामीहरूको जर्सी छ, होलिस्टाइन छ।
जर्सी र होलिस्टन है। र ठुलो त साँडे देखिरहेको छु मैले।
साँडे बरको लागि।
त्यो होलिस्ट्यान।
होलिस्टन होइन?
हजुर।
कहाँबाट ल्याउनु भयो?
यो इन्डियाबाट।
ए, त्यसको मूल्य चाहिँ कति पर्छ?
मूल्य ल्याउँदाखेरि 1,50,000 पर्यो। अहिले बड्डो भइसक्यो, त्यति काम गर्दैन।
काम गर्दैन है। अब त बेच्दाखेरि कति जति पर्ला?
त्यति 25-30 सम्म पुग्ला।
25-30 के मात्रै?
हजार। त्यो अब साँडे काट्न मिल्दैन, के कसैले लग्यो के मर्ने बेला छैन, के बिमाको पैसा छ।
काम छैन होइन अब साँडेको? अब यसरी सानै उमेरमा, तपाईँहरूको उमेर त सानै छ, बुवा आमालाई सघाएर यसरी तपाईँहरूको फार्ममा काम गरिराख्नु भएको छ होइन? एउटा उदाहरणीय काम हो नि त होइन?
अरूले गर्न सक्दैन त्यस्तरी।
गर्न सक्दैन होइन?
हजुर
आए गर्न आए 1-2 महिना बस्यो, त्योभन्दा बढी बस्न सकेनन् कोही पनि।
सकेन होइन? कतिको मेहनत गर्नुहुन्छ, कतिको खटिनुपर्छ यहाँ?
किन त पर्छ, बिहान 6 बजे आएर त्यही 10-11 बजीसम्म काम गर्नुपर्छ। त्यसपछि घर गएर 1 बजीसम्म रेस्ट गऱ्यो, गएर खानासाना खायो बस्यो। त्यसपछि फेरि आयो, फेरि साँझ 6 बजीतिर जाने हुन्छ होला।
अब यो घाँस काट्नेदेखि लिएर होइन, यो मल सोर्नुपर्ने हुन्छ होला होइन? दाना पानी खुवाउनु पर्यो, दुध दुनु पर्यो, पुर्याउनु जानु पर्यो, दुःख त छ नि होइन?
हजुर दाइ।
जे होस् तपाईँहरू 3 भाइ हुनुहुन्छ, 3 भाइ मिलेर होइन बुवा आमालाई सघाएर काम गरिराख्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ बुवा आमाले चाहिँ? म दाइले भन्नुहोस् त।
बुवा आमाले अब हामीलाई जस काम सिक्ने बाटो बनाइदिनु भएको छ। अब यताउता यस काम गर्दै गएपछि सिकिँदै जान्छ, पछि आफू एक्लै पनि गर्न सकिन्छ।
पछि एक्लै पनि गरिन्छ होइन?
हजुर।
ए, तपाईँको साथीभाइले चाहिँ के भन्छन् तपाईँलाई?
केही भन्दैनन् त्यस्तै।
के त्यस्तै रमाइलो गर्ने
होइन?
हजुर
कतिको मिल्नुहुन्छ तपाईँहरू?
मिल्छ।
मिल्नुहुन्छ है।
हजुर।
ल यसो गाई फार्मतिर घुमाउँ न, तपाईँहरू घुमाउनुहोस् न है।
हुन्छ।
ल
यो बर यो बालीको लागि ल्यायौँ, यो बाली बनाउनलाई ल्यायौँ, तर एक फुली भएको छ, यो बेच्नको लागि त्यो गरिरहेको छौँ।
हजुर, यो चाहिँ बर होइन? ए
यो अर्को यो होलस्टाइन हो, 2 वर्ष पुग्न लाग्यो, बाली भएको छ। अब यो ब्याउने पहिलो बेतको यो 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 1 वर्षमै बाली भएको छैन, यो बाली भइसकेको छ। अब यो हजुर हजुर
जुन कानमा लगाएको छ नि यो बिमा गरिएको भनेर जो भने हो, ए के फाइदा हुन्छ यो बिमा गर्दाखेरि चाहिँ?
बिमा गरी कसले अकस्मात मऱ्यो भने त्यसको पैसा घाटा हुन्न।
घाटा हुन्न है। ए यो होला सायद तपाईँको 22 लिटर दुध दिने होइन कि 30 लिटर दिन्छ?
यो त्यही 22-23 दिन्छ। यो दोस्रो बेतको बाच्छा त्यो बर्जरमा छ।
हजुर लगाएको छ।
यो अर्को यसले पनि राम्रो दुध दिन्थ्यो, बिचमा यसको बाछो मऱ्यो, त्यही भएर अलि पातलो राम्रोसँग दिँदैन थियो। पछि बाली लाउने भनेर राम्रो बर भेटिएन, त्यही भएन राम्रो जातको बर भेटिएन, त्यही भएर खोजिरहेको छौँ हामीले। गोर कहाँ छ भन्नु एक ठाउँ बुवाले खोज्नु भएको छ अरे, त्यहाँबाट ल्याउने तयारी छ, अर्को ठाउँ ट्रान्सफर गरेपछि। अनि यो भयो, यो म 17
तपाईँ चाहिँ कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो तपाईँ? 17 वर्ष है। आहा, 17 वर्षमा यति राम्रो व्यवसाय गरिराख्नु भएको छ, खुसी लागेको छ। अरू भन्दै जानुहोस् न।
यो गाई हो, यो हामीले सुरुमा ल्यायो यो गाई, यिन दुईवटा गाई हुन्।
हजुर।
र गाई यो यसले पनि राम्रो दिन्छ। यो बाली भएको छैन, बाली नै भइसकेको छ यो बाली। यसले पनि राम्रो दिन्छ, यसले पनि 21-22 लिटर दिने दुध। यो पनि राम्रो छ, यसले पनि त्यही दिन्छ, 21-22 लिटर दिने होला यो पनि जर्सीको यो।
ए सुन्नुहोस् न, तपाईँको समग्रमा होइन, यता आउनु, समग्रमा तपाईँकोसँग धेरै गाईहरू रहेछन् यहाँनिर होइन? कति लिटर दुध उत्पादन हुन्छ तपाईँको दैनिक?
आजकल त छैन, आजकल सबै बाली भएको छैन, ब्याउने छन् यही कार्तिक मङ्सिरमा। त्यो अहिले त्यही 20-30 लिटर हुन्छ दिनमा। पछि सबै बाली भइसकेपछि हामीसँग 100 120 यस्तै हुन्छ लिटर,
भनेपछि गाईले बाली भइसकेपछिको अवस्थामा चाहिँ तपाईँ कहाँ कति लिटर हुन्छ अरे?
120सम्म।
120 लिटरसम्म दुध उत्पादन हुन्छ होइन दैनिक रूपमा। ए भनेपछि राम्रो होइन?
हजुर,
ए
खानापिना सबै पुग्छ।
सबै पुग्छ होइन?
हजुर,
खानापिना किन पढ्न लेख्न होइन सबै पुगिरहेछ आनन्दले होइन?
पढाइ सबै पुग्छ। हजुर,
लौ ठिक छ, आउनुहोस् न।
लकडाउनको बेलामा अलिकति त्यो भयो, दुध सबै घरै भयो, दाना राम्रोसँग पाएन यिनीहरूले, त्यही भएर दुध लत्तै घट्या थियो। यो पनि बाली भएको छ, अब यो वैशाखको ब्याउने छ, यो अब यो 1-2 दिनमै ब्याउने छ यो। अब यो सबभन्दा राम्रो हामीको 25-26 लिटरसम्म दियो यो।
26 लिटरसम्म दिन्छ होइन?
यो पहिलो बेतको गाई हो, अहिले धेरै दिएको छैन, 9-10 लिटर दिएको छ दिनमा। यो बाछो हो, यो बाली, यो पहिलो बेतको बाली भएको छ, अब ब्याउने छ, चैततिर ब्याउला छ।
ओहो, यो त भयङ्कर ठुलो साँडे रहेछ नि त होइन?
हजुर,
ए यो होला तपाईँहरूले ल्याएको। कति मूल्यमा ल्याउनु भएको थियो पहिला?
1,50,000।
ओहो साँडे, अहिले त यसको मूल्य त 10 लाख जस्तो देखिन्छ होइन? ए ल कति ठुलो। लौ ठिक छ, आज तपाईँको यो गाई फार्ममा आएर तपाईँहरूसँग कुराकानी गर्ने एउटा अवसर जुट्यो। तपाईँहरू एउटा हुन्छ नि सानो उमेरमा होइन यसरी व्यावसायिक रूपमा गाई फार्म गरिराख्नु भएको छ, खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्न पाउँदा। तपाईँलाई हेरेर बसिरहनुभएका तपाईँ जस्तै विद्यार्थी साथीहरूलाई कसरी तपाईँले मोटिभेट गर्नुहुन्छ यो काम गर्नका लागि, कसरी सहयोग गर्न भन्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
नेपाल एक कृषि प्रधान देश हो, यहाँ धेरै जस्तो कृषिमै छन् सबै। अनि त्यही आमा बुवाले गरेको पेसामा सहयोग गर्ने, उनीहरूले साथ दिने, त्यही त छोराको कर्तव्य, छोराहरूको त्यही आमा बुवालाई हेल्प गर्ने। बुवाले सुरु गर्नुभयो, त्यो चाहिँ हामीले पनि साथ दियौँ बुवालाई।
धन्यवाद छ तपाईँलाई।
हजुर।